भर्खरै सर्लाहीमा नेकपा माओवादी केन्द्रका नेताको गाडीले मान्छे मारेपछि निकै ठुलो हंगामा, गाडी नै तोडफोड, जनता भई निकै आक्रोशित, नेता बाँच्न मुस्किल। सत्तारूढ दल गठबन्धनको चुनावी मसला, नागरिकता विधेयक र नेकपा एमाले गरेको संसद विघटन, कुनै छैन विकासको योजना। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि बाचापत्र सार्वजनिक गर्ने, चुनाव जित्न रवि लामिछानेलाई काङ्ग्रेसको भरोसा। बारामा विकासको बाहर ल्याउने पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठको दावी। मङ्सिर 4 गतेको निर्वाचन राष्ट्र हार्ने कि जित्ने भन्ने महासङ्ग्राम भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा एमाले पार्टी र त्यसका उम्मेद्वार भुइँ फुटुवा नभएको केपी शर्मा ओलीको दावी। दलहरूको घोषणापत्र, शासकीय स्वरूप र निर्वाचन प्रणालीमाथि प्रश्नै प्रश्न। गिरिया जिल्ला जान प्रधानमन्त्री शेरबहादुर देउवाले लिए निर्वाचन आयोगसँग अनुमति। बारामा नेकपा एमाले प्रदेश कमिटी सदस्य सहित 76 जनाद्वारा सामूहिक राजीनामा। आत्तिए केपी शर्मा ओली। काङ्ग्रेसका उम्मेद्वार अर्जुन जोशीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। यो निर्वाचनमा राप्रपाले प्रत्याशित भोट ल्याउने र सांसदको निर्णायक शक्ति बन्ने राजेन्द्र लिङ्गदेलको ठोकुवा। र भर्खरै सर्लाहीमा नेकपा माओवादी केन्द्रका नेताको गाडीले मान्छे मारेपछि मचियो निकै ठुलो हंगामा। उता नेत्रविक्रम चन्द विप्लवले चुनावै हुन नदिने भनेपछि देशैभरि हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। सर्लाहीमा नेकपा माओवादी केन्द्रका नेताको गाडीले एकजनालाई किचेर मारेपछि निकै ठुलो हंगामा मचिएको छ। सर्लाही 2मा चुनाव प्रसारको गाडीले ठक्करबाट एकजनाको मृत्यु भएको छ भने यति बेला सो स्थानमा निकै तनावग्रस्त पैदा भएको छ। दर्शकबिन, सर्लाही क्षेत्र नम्बर 2 का सत्तारूढ दल गठबन्धनका उम्मेद्वार अर्थात् नेकपा माओवादी केन्द्रका नेता महेन्द्र राय यादवको चुनावी प्रसारमा हिँड्ने स्कर्पियो गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएपछि सो स्थानमा निकै हंगामा मचिएको हो। नम्बर खुल्न नसकेको सेतो रङको गाडीले सखुवामा ज 10 प 1308 नम्बरको मोटरसाइकललाई ठक्कर दिएपछि सुनवासका 22 वर्षीय नेक मोहम्मद र मङ्गलवा नगरपालिका 9 का एक रामुल साफियाका 10 वर्षीय छोरा असलाम साफी घाइते भएका थिए। दुवै घाइतेलाई उपचारका लागि मङ्गलवा लगिएको थियो। घाइते नेक मोहम्मदको उपचारकै क्रममा मृत्यु भएपछि सो स्थान तनावग्रस्त बनेको हो। ठक्कर दिने गाडीको उम्मेद्वार यादव रहेको भन्दै उनीहरू विरुद्ध मङ्गलवाको शहीद चोकमा प्रदर्शन भएको छ, जहाँ भेट्यो त्यतै ठोक्ने समेत चेतावनी दिएका छन्। घाइतेका आफन्त र स्थानीयले उम्मेद्वार यादव र माओवादी विरुद्ध भीषण नाराबाजी गर्दै दोषीमाथि कारबाही र क्षतिपूर्तिको माग गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका यादव नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी मङ्सिर 4 गतेका लागि तय भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै विभिन्न राजनीतिक दलहरूले धमाधम घोषणापत्र सार्वजनिक गरिरहेका छन्। प्रमुख राजनीतिक दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन् भने केही दल अझै बाँकी रहेका छन्। यही निर्वाचन मार्फत पहिलोपटक चुनावमा होमिन लागेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले भने भोलि बाचापत्र सार्वजनिक भएको छ। पार्टीले नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना गरिएको एक कार्यक्रममा सभापति रवि लामिछानेको उपस्थितिमा बाचापत्र सार्वजनिक गर्ने सो पार्टीले जानकारी दिएको छ। पछिल्लो समय रवि लामिछानेले दर्शक महानुभावहरू नेपाली जनताहरूसँग मन जितेको समेत कतिपयले नेपाली जनताहरूको मन जितेकोले राजनीतिमा आएको कतिपयले आकलन समेत गरेका छन्। रवि लामिछाने चितवन क्षेत्र नम्बर चितवनको क्षेत्रबाट उठेका छन्।
दर्शकबिन यसैबीच यता पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठ किसानले बारा जिल्लामा विकासको बाहर ल्याइदिने प्रतिबद्धता जनाएका छन्। बाराको परवानीपुरमा आयोजित वृहत पार्टी प्रवेश कार्यक्रममा नेता श्रेष्ठले वृहत समृद्धिको सम्भावना भएर पनि अपेक्षित विकास हुन नसकेको बारा जिल्लाको समग्र विकासका लागि आफूले नेतृत्व लिने बताएका हुन्। वाम लोकतान्त्रिक गठबन्धनबाट बारा 4बाट प्रतिनिधि सभा सदस्य समेत उम्मेद्वार रहेका किसान कुमार श्रेष्ठले बारामा राष्ट्रिय महत्वाकांक्षाका परियोजनाहरू आफूले अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। करिडोर व्यवस्थित बनाउने, रोजगारी सिर्जना गर्ने, सिँचाइ सुविधा पुर्याउने, कृषिको आधुनिकीकरण गर्ने जस्ता समेत रहेको उनले बताएका छन्। सो अवसरमा नेकपा एमालेका नेता रामेश्वर पटेल नेतृत्वमा 300 जना एकीकृत समाजवादीमा प्रवेश गरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले र नेकपा एमालेका उम्मेद्वार भुइँ फुटुवा नभएको दावी गरेका छन्। बुधबार नेकपा एमालेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले र एमालेका उम्मेद्वारहरू स्पष्ट विचार, सिद्धान्त र विकासको मार्गचित्र लिएर जनतामा जाने बताएका छन्। नेकपा एमाले र एमालेका उम्मेद्वार भुइँ फुटुवा होइनन्, जोसँग अर्को चुनावमा अहिले गरिएका हिसाब किताब खोज्न सक्नुहुन्छ, त्यसको जिम्मा मेरो अध्यक्ष ओलीको भनाइरहेको छ। उनले एक सिट हुनेहरूलाई च्याखेको संज्ञा दिँदै एमालेको सरकार ढाले भनेर उफ्रिरहेको बताएका छन्। उनले मोहन विक्रम सिंहको नाम दिँदै उनको पार्टीका एकजनालाई नेकपा एमाले नै मत दिए पनि अहिले कान्छी भाउजू उता लागेको बताएका छन्। उनले अहिले विकासका लागि प्रतिबद्ध राष्ट्रिय शक्तिको आवश्यक रहेको भन्दै फेरि च्याखेहरूले सौदाबाजी गर्न नदिँदा नेकपा एमालेलाई भोट दिन आह्वान गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 4 गतेको निर्वाचन राष्ट्र हार्ने कि जित्ने भन्ने महासङ्ग्राम लडाइँ भएको समेत उनले जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने मङ्सिर 4 को निर्वाचन राष्ट्र हार्ने कि जित्ने भन्ने महासङ्ग्राम भएको बताउँदै बुधबार काठमाडौँमा निर्वाचित क्षेत्र नम्बर 1 मा आयोजित कार्यक्रममा बोल्दै उनले मङ्सिर 4 को निर्वाचन अवसर भएकाले एमालेलाई एकल बहुमत दिलाउन जनता समक्ष आह्वान गरेका छन्। उनले अहिलेको सरकार परमादेशबाट निर्माण भएको बताउँदै प्रतिगमनहरूले नै अहिले एमालेलाई प्रतिगमनको आरोप लगाएको बताएका छन्। उनले निर्वाचन पश्चात पनि नेकपा एमाले बाहेक अर्को राष्ट्रिय शक्ति हुन नसक्ने बताउँदै ओलीले एमाले बाहेक अर्को राष्ट्र शक्तिमा आयो भने देश दुर्भाग्यतिर जाने टिप्पणी गरेका छन्। उनले नेकपा एमालेको घोषणापत्रमा विगतमा के गर्यो र अब के गर्छौ भन्ने ग्यारेन्टी सहितको दस्तावेज भएको बताउँदै ओलीले एमाले आफ्नो नेतृत्वमा सरकार गठबन्धनपछि 20वटा ग्यारेन्टी सहितको चुनावी घोषणापत्रमा ल्याएको समेत उल्लेख गरेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा आइसकेकाले एमालेको सरकार आएपछि गुमेको भूमि फिर्ता लिने स्पष्ट पारेका छन्। उनले नेपालका उम्मेद्वारले ग्यारेन्टी लिएर जनतामाझ जान सक्ने बताएका छन्। यसैबीच काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वारको प्रशंसा गर्दै उनले भने किरण देश बनाउन सम्पूर्ण रूपमा लाग्ने एक सशक्त युवा हो, भ्रष्टाचार गर्दैन, देशको हितमा काम गर्छ, विदेशी सामु झुक्दैन भनेर अभिव्यक्ति दिएका छन्। उनले नेकपा एमाले सार्वभौम सत्ता र स्वाधीनताको रक्षाको लागि शान्ति स्थायित्व दिन विजयी हुनुपर्ने धारणा राखेका छन्। यसैबीच गठबन्धनले सन्धि सम्झौता गलत गर्ने अनि जनता झुक्क्याउन व्याख्यात्मक घोषणा गरेको स्पष्ट पारेका छन्। नेकपा एमालेबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभामा किरण पौडेल र प्रदेशसभातर्फ निर्वाचन क्षेत्र नम्बर 1 मा रामप्रसाद अमागाई र निर्वाचन क्षेत्र नम्बर 2 मा गणेश प्रसाद दुलाल उम्मेद्वार रहेका छन्। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि छानबिन गर्न प्रहरीलाई पत्र पठाएसँगै यता फेरि नेता गगन कुमार थापामाथि निर्वाचन आयोगले ध्यान केन्द्रित गरेको छ। यसैबीच नेपाली काङ्ग्रेसको तर्फबाट काठमाडौँको क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभाका उम्मेद्वार गगन कुमार थापाले निर्वाचन आयोगमा स्पष्टीकरण बुझाएका छन्। कानुन विपरीत हुने गरी वक्तव्य दिएको भन्दै निर्वाचन आयोगले थापालाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। आफूले आफू निर्वाचन आचार संहिता र निर्वाचन आयोगको निर्देशन पालनमा सधैँ प्रतिबद्धता रहेको जनाएका छन्। म गगन कुमार थापा सधैँ निर्वाचन आचार संहिताप्रति सचेत रही आफ्नो कर्तव्य निर्वाह गर्दै आएको छु। त्यसैगरी निर्वाचनको स्वतन्त्रता, स्वच्छता र निष्पक्षताको पक्षमा सक्रिय रहिआएको र निर्वाचन आचार संहिता तथा निर्वाचनका सन्दर्भमा आयोगले दिएको निर्देशन पालना गर्न पूर्ण प्रतिबद्धता रहेको बेहोरा दोहोऱ्याउन चाहन्छु, गगन कुमार थापाले स्पष्टीकरण स्पष्टीकरणमा बताएका छन्। उपरोक्त विषयमा त्यस आयोगबाट तपाईले पुनः निर्वाचन आचार संहिताको विपरीत हुने गरी सार्वजनिक वक्तव्य दिई मतदातालाई प्रभावित पार्ने कार्य गर्नुभएको देखिएकाले पत्र प्राप्त भएको 24 घण्टाभित्र प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न भनी प्रेषित भएको निर्वाचन आयोगले निर्देशन दिएको थियो। दर्शकबिन, निर्वाचनको मुखैमा नेता गगन कुमार थापाले विभिन्न खाले आश्वासन दिएको भन्दै उनीमाथि उजुरी परेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको घोषणापत्र सचिएका छन्। हावादारी योजना मतदाता फकाउन लक्ष्य निर्धारित गरेर नयाँ कार्यक्रम लिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको वाम गठबन्धनले 5 वर्ष अघि ल्याएको हावादारी योजना सहितको घोषणापत्रका अधिकांश कार्यक्रम अझै अल्पत्र परेका छन्। पुरा हुनै नसक्ने योजना सहित 2074 को वाम गठबन्धन पनि आधा बाटोमै फुटेर राजनीतिक समीकरण अर्को भइसकेको छ। बितेका 5 वर्षमा खोलाको पानी बगेर धेरै पर पुगिसक्यो। नेकपा एमाले र माओवादी मिलेर बनेको नेकपा बीच बाटोमै खारेज भइसकेको छ। कम्तीमा 50 वर्षमा शासन चलाउने सपना बोकेको वाम एकता तुइएपछि माओवादी काङ्ग्रेसको पछि लागेको छ भने नेकपा एमाले पनि राजावादी र पञ्चहरूको सहकार्यमा रहेको छ। दलहरूले 5 वर्ष खेर फालेपछि मङ्सिर 4 मा अर्को 5 वर्षका लागि चुनाव हुँदैछ। उक्त चुनावका लागि सबैभन्दा ढिला मङ्गलबार एमाले आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। अघिल्लो पटक हावादारी योजना सहितका घोषणापत्र ल्याएका दलहरूले यो पटक तुलनात्मक रूपमा पुरा गर्न सकिने योजना ल्याएका छन्। एमाले मङ्गलबार ल्याएको 20,000 शब्द सहितका घोषणापत्र पनि देशको वास्तविकतालाई बुझेरै हुन सक्छ आफ्ना लक्ष्य घटाएरै आएको छ। पुरा गर्न नसकिने योजनाहरूमाथि विशेष ख्याल व्याख्या गरिएको छ।